प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह। यहाँहरूलाई म प्रभुको वचनमा पुनर्स्वागत गर्न चाहँदछु। आज मैले तपाईँको अगाडि परमेश्वरको वचन लिएर आएको छु, जसले हामीलाई जिउनुको लागि, जसले हामीलाई दैनिकी बाटो देखाउने गर्दछ, मार्गदर्शन गर्ने गर्दछ। परमेश्वरको वचनले हामी परमेश्वरको वचन सुनेर प्रभुलाई नै महिमा दिनेछौँ। Do not hide from God. परमेश्वरबाट नलुक्नुहोस्। जब हामी ड्राइभ गर्दै गरेको हुन्छौँ, गाडी कुदाउँदै गरेको हुन्छौँ, हामीलाई पुलिसको केही यादै हुँदैन। मजाले गाडी कुदाइरहेको हुन्छ, कुदाइरहेको हुन्छ। तर जुन दिन चाहिँ हामीले आफ्नो गाडीको रेजिस्ट्रेसन भयो, आफ्नो गाडीको इन्सुरेन्स भयो, लाइसेन्सहरू भयो, या केही गल्ती गरेको छौँ भने हामीलाई के हुन्छ, पुलिसको पुरा याद आउँछ। पुलिस देख्ने बित्तिकै त्रास हुन्छ, लुक्न लाग्दछौँ, भाग्न लाग्दछौँ, अनि मनमा त्रास हुन्छ, पुरा डर आउने गर्दछ। किनभने गल्ती भएको हुन्छ। किनभने अघि हामीले के गरेको हुन्छौँ, ल नियम त्यो जुन हामीले गर्नु नहुने थियो त्यो कुरा चाहिँ हामीले उल्लङ्घन गरेको हुन्छौँ। त्यस्तो गर्दाखेरि चाहिँ हामी के हुन्छौँ, डराउने गर्छौँ, मान्छेलाई त्यो त्रासहरू आउँदछ। त्यस कारणले आज म तपाईँलाई भन्छु, परमेश्वरबाट नलुक्नुहोस्। परमेश्वरबाट लुक्नु कहीँ पनि तपाईँ र मलाई बाइबलले अनुमति दिँदैन। यदि हामीले गल्ती गरे तापनि हामी परमेश्वरको उपस्थितिनिर आउनुपर्दछ। जसरी भजन सङ्ग्रह 51 को 11-12 हामीले कहिल्यै भुल्न सक्दैनौँ। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँका पवित्र आत्मा लैजानुहोस्। तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्। दाउदले भन्दछ, गल्ती नै भए पनि, त्रुटि नै भए पनि भाग्नेवाला छैन। दाउद त्यतिखेर भाग्दथ्यो जतिखेर चाहिँ अभिषिक्त राजा साउललाई मार्नुपर्ने, उसले आक्रमण गर्नुपर्ने या बदला लिनुपर्ने, त्यो बेला चाहिँ दाउद के गर्दथ्यो, आफू नसक्ने, अशक्त हुँदथ्यो। तर जब साउलले खेदाउँदथ्यो, दाउद के गर्थ्यो, भागेर लुक्ने गर्दथ्यो। तपाईँलाई मैले समस्यामा लुक्नु भनेको होइन, तर अधर्म, पाप, जुन कुराले तपाईँ र मलाई परमेश्वरबाट टाढा पुर्याउँदछ, जुन कुराले परमेश्वरको वचनको विपरीत हामीलाई लैजाँदछ, त्यो कुराबाट भाग्नु एकदम बुद्धिमानी मान्छे हो। त्यहाँबाट भाग्ने चाहिँ बुद्धिमान मान्छे हो। यदि तपाईँ र म जुन कुराले तपाईँ र मलाई परमेश्वरको उपस्थितिबाट मान्छेको छेउमा हामीलाई आदरणीय छैन, परमेश्वरको अघि आदरणीय छैन, त्यो कुरो गर्नुबाट भाग्नु चाहिँ एकदम राम्रो हो। तर परमेश्वरबाट लुक्नु, परमेश्वरबाट भाग्नु, यो चाहिँ तपाईँ र मैले गलत गरिरहेको हुँदछौँ। हामीले गल्ती गऱ्यौँ भनेर, मैले अधर्म गरेँ भनेर आफैले आफूलाई साबित गरिरहेको हुँदछ। त्यसै कारणले म तपाईँलाई भन्छु, परमेश्वरबाट नभाग्नुहोस्। तपाईँलाई परमेश्वरले कहिले पनि दण्ड सजाय दिनुहुन्न। परमेश्वरले तपाईँले गरेको गल्तीमा क्षमा दिनुहुन्छ। परमेश्वरले तपाईँले गरेको अधर्ममा क्षमा दिनुहुन्छ। किनभने परमेश्वर दयालु परमेश्वर, कृपालु परमेश्वर हुनुहुन्छ। भाग्ने, लुक्नु जरुरत छैन। तपाईँले बाइबलमा देख्नुहुँदछ, जब यहुदाले गल्ती गरी पठाउँदछ, तपाईँले मत्ती 27 अध्यायमा तपाईँले पाउनुहुन्छ। त्यहाँ के भएको छ हेर्नुहोस् त। यहुदा जसको चाहिँ बाइबलमा उसको मृत्यु भयो भनेर लेखेको छ। त्यो मृत्यु भएको कारण चाहिँ के छ भने यहुदाले के गरेको छ भने परमेश्वरलाई धोका दिएको छ, प्रभु येशू ख्रीष्टलाई, आफ्नो गुरुलाई, मालिकलाई। अनि ऊ सँगसँगै हिँडेको प्रभुलाई धोका दिएपछि यो मान्छेले के पनि गरेको छ भने मत्ती 27:3 तपाईँले थाहा पाउनुहुन्छ, तब उहाँलाई येशूलाई पक्राउने यहुदाले उहाँमाथि दण्ड आज्ञा पाएको देखिकन पछुतो गरेर मुख्य पुजारीहरू र धर्मगुरुहरूलाई चाँदीका 30 सिक्का फिर्ता दिन लगाए। उनले चाहिँ चाँदीको 30 सिक्कामा प्रभु येशू ख्रीष्टलाई बेचेको थियो र भन्यो, मैले निर्दोष मानिसलाई धोका दिएर पाप गरेको छु। तर तिनीहरूले भने, हामीलाई के मतलब, तँ आफै जान। 4 पढेँ मैले। 5, चाँदीका ती सिक्काहरू मन्दिरमा फ्याँकेर त्यो गयो र त्यसले झुन्डेर आत्महत्या गर्यो। ल हेर्नुहोस्, पछुतो भयो, थाहा पायो मैले गल्ती गरेँ, परमेश्वरलाई नै मैले धोका दिएँ, मैले परमेश्वरलाई नगर्नुपर्ने काम गरेँ, परमेश्वरले अब के भयो, दण्ड पाउँदैछ भन्ने कुरा थाहा भयो, पछुतो भयो, तर प्रभु कहाँ फर्केर आएन। प्रभु कहाँ फर्केर आएको थियो नि मान्छेको मृत्यु हुन्थेन। यो मान्छेले त्यो 30 सिक्का पाउँदै गर्दाखेरि चाहिँ बरु उसले के गर्नु पर्थ्यो, डराउनु पर्थ्यो, भाग्नु पर्थ्यो, लुक्नु पर्थ्यो, हुँदैन मेरो प्रभुलाई मैले धोका दिनु हुँदैन भनेर। तर उसले त्यो चाहिँ लिने अनि प्रभु येशू ख्रीष्टलाई धोका दिने। तर पछि उसले थाहा पाएपछि, रियलाइज भएपछि ऊ के गर्छ, भागी पठाउँदछ, लुकी पठाउँदछ। त्यसको नतिजा के भयो, मर्नु पर्यो। आज म तपाईँलाई उत्साह गर्छु, यदि तपाईँको नानीले या तपाईँले गल्ती गर्दै हुनुहुन्छ भने म तपाईँलाई यतिखेर भन्छु, do not hide from God. तपाईँ नभाग्नुहोस्, नलुक्नुहोस् प्रभुबाट, बरु प्रभुको आउनुहोस्। दाउदले जस्तो, प्रभु मलाई तपाईँ चाहिन्छ, मलाई तपाईँको उपस्थिति चाहिन्छ। बरु दाउदले जस्तो भनौँ हामी, प्रेज the lord. दाउदले जस्तो भनौँ, मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस् भनौँ बरु, न त मबाट तपाईँका पवित्र आत्मा लैजानुहोस्। प्रभु तपाईँको पवित्र आत्मा पनि नलैजानुहोस्, तपाईँको उपस्थितिबाट मलाई नहटाउनुहोस्। वाह, बुद्धिमान मान्छे हेर्नुहोस् त। भाग्यो भने त मृत्यु हुन्छ, भाग्यो भने त नष्ट हुन्छ। मान्छे भाग्नुको कारणहरू के छ भन्दाखेरि चाहिँ कि त त्यो मान्छेले परमेश्वरको विरुद्धमा पाप गरेको छ, अधर्म गरेको छ, कि त उसले अब अधर्म गर्नेवाला छ, कि त उसले अब के गर्नेवाला छ, अधर्म गर्नेवाला छ। नत्र भने जुनै पनि बाउआमाको छेउमा छोराछोरी आउँदाखेरि खुल्लम खुल्ला आउँछ, नडराइकन आउने गर्दछ। हामी पनि परमेश्वरको अघि खुल्लाम खुल्ला जान सक्छौँ। तर जतिखेर पाप गर्छौँ, जतिखेर अधर्म हुँदछ, जतिखेर अधर्म गर्ने योजना बनाउँछौँ, त्यतिखेर चाहिँ डर हुन्छ। त्यतिखेर चाहिँ अब के हुन थाल्छ, त्रास हुन थाल्छ अनि परमेश्वरबाट लुक्न लाग्छौँ। तर परमेश्वरबाट लुक्नु भनेको चाहिँ हाम्रो मृत्यु हुनु हो। परमेश्वरबाट लुक्नु भनेको चाहिँ हामी नष्ट हुनु हो। त्यसै कारणले योसेफले के गर्छ, योसेफले म पोतिफरको घरमा मेरो एउटा अधिकार छ, मालिकले मलाई पुरा अधिकार दिएर राखेको छ, मेरो कारणले गर्दाखेरि परमेश्वरले आशिष दिएको छ, तर मैले के गर्नु हुँदैन, मैले उसको श्रीमतीलाई चाहिँ मैले छुनु पनि हुँदैन। जब श्रीमतीले छुनुको लागि आग्रह गर्दछ, उसँग बस्नुको लागि आग्रह गर्दछ, तर योसेफ त्यहाँबाट भागी पठाउँदछ। हेर्नुहोस् त, बरु म झेलमा गएर लुक्छु, तर म पोतिफरको श्रीमतीलाई छुँदिनँ। अधर्म गर्नुबाट तपाईँ भाग्नुहोस्, लुक्नुहोस्, तर अधर्म गर्नुबाट लुक्नु भाग्नु राम्रो कुरा हो, तर परमेश्वरबाट नभाग्नुहोस्, नलुक्नुहोस्। योसेफले के ठान्यो, मैले पोतिफरको श्रीमतीलाई छुनुभन्दा, अधर्म गर्नुभन्दा बरु म चाहिँ झेलमा गएर लुक्छु, त्यो नै मेरो लागि चाहिँ विजय हो। वाह, हेर्नु त, जेलमा पर्यो, जेलमा परेर सजाय भोग्नु रोजी पठायो, तर म अधर्म गर्दिनँ। तपाईँ अधर्म गर्नुबाट, पाप गर्नुबाट भाग्नुहोस्। तपाईँ अधर्म हुँदैछ भने भाग्नुहोस्, अधर्म गर्नुबाट तपाईँ लुक्नुहोस्, तर परमेश्वरबाट नलुक्नुहोस्। यदि परमेश्वरबाट लुक्यो भने चाहिँ के हुन्छ, हाम्रो जीवन सबैभन्दा डरलाग्दो, सबैभन्दा ठुलो समस्यामा हामी पुगी पठाउँदछौँ। त्यसै कारणले म तपाईँलाई आज भनौँ, परमेश्वरबाट नलुक्नुहोस्। तपाईँको नानीलाई भन्नुहोस्, नानीहरू नलुक्नु है परमेश्वरबाट, नभाग्नु है परमेश्वरबाट। अधर्म भयो, गल्ती भयो, नभाग्नु। परमेश्वरको अघि हामीले अधर्म गऱ्यौँ, गल्ती गऱ्यौँ, नभाग्नु। यदि हामी भाग्दैछौँ भने चाहिँ हामीले कि त परमेश्वरबाट पाउने आत्मालाई हामीले अस्वीकार गर्दैछौँ, अभिषेकलाई अस्वीकार गर्दैछौँ, पवित्र आत्मालाई अस्वीकार गर्दैछौँ, कि त हामीले गल्ती गरेका छौँ, कि त हामी गल्ती गर्नेवाला छौँ, शैतानले हामीलाई फसाउनेवाला छ। त्यसै कारणले गर्दा तपाईँलाई म आज उत्साह गर्छु, नभाग्नुहोस्। कतिजना मान्छे चाहिँ चर्च आउनुबाट लुक्छ, परमेश्वरको अगाडि आउँदा किन लुक्नु पर्यो तपाईँ? कतिजना मान्छे सङ्गति आउनुबाट लुक्छ, भाग्छ, किन लुक्नु? लुक्ने त गल्ती गरेको हुन्छ, भाग्ने त गल्ती गरेको हुन्छ। मैले अधर्म गरेको छु भनेर थाहा पाउँदछ, बरु दाउद जस्तो भाग्नुपर्छ, दाउद जस्तो लुक्नुपर्छ। जतिखेर चाहिँ मैले मेरो अभिषिक्त जनलाई मार्ने मौका पाउँदछु, त्यतिखेर चाहिँ म लुक्नुपर्छ, म भाग्नुपर्छ भनेर मेरो शरीरको जुन मजा चाहिँ म शरीरको जुन चाहिँ म त्यो अधर्म चाहिँ शरीरबाट गर्नु खोज्दैछु परमेश्वरको अघि, यतिखेर चाहिँ म लुक्नुपर्छ, भाग्नुपर्छ भनेर योसेफले हामीलाई उदाहरण देखाएको छ। तपाईँले बाइबलमा प्रष्ट उदाहरण देख्नुहुन्छ। तपाईँले उत्पत्ति 3 पढ्नुभयो भने, उत्पत्ति 3:10 पढ्नुभयो भने उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुनेर म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। अब यो चाहिँ आदम र हवाले गल्ती गरे पश्चातको उनीहरूको परिणाम त्यहाँ देखा पर्दैछ। उनीहरू किन लुके भन्दाखेरि चाहिँ के भन्दैछ, म डराएँ। 9ले भन्दैछ त, तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छस्? ए मानिस आदम, त कहाँ छस्? परमेश्वरलाई थाहा थियो गल्ती भइसक्यो, उनीहरूले अधर्म गरिसक्यो, गर्नुहुन्थेन। तर परमेश्वरले के भन्दै हुनुहुन्छ अझै पनि, त कहाँ छस्, वेयर are you? परमेश्वरले प्रश्न सोध्दैछ, उसले एन्सर दिँदैछ। उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ। सधैँ सुनेको कति मजा आउँथ्यो आदमलाई। परमेश्वरको स्वर सुन्ने बित्तिकै कति आनन्द हुन्थ्यो, खुसी हुन्थ्यो, कति मजा आउँथ्यो, जीवन रसिलो हुन्थ्यो, आनन्दित हुन्थ्यो। तर आज के भयो? जब गल्ती गर्यो, अधर्म भयो, परमेश्वरले नगर्नु भनेको कुरा गरिपठाए, म डराएँ किनभने म नाङ्गै थिएँ र म लुकेँ, म त नाङ्गै रहेछु, लुकेँ। तपाईँ आज परमेश्वरको उपस्थितिमा लुक्दै हुनुहुन्छ भने तपाईँ सोच्नुहोस्, मेरो जीवनमा के गल्ती हुँदैछ, अथवा शैतानले तपाईँलाई परमेश्वरबाट भाग्नु लाउँदैछ भने भन्नुहोस्, शैतान तैँले मलाई नाङ्गो छस् भनेर तैँले भन्नु पाउनु छैनस्, म परमेश्वरको धार्मिकता पहिरेको व्यक्ति हुँ। त्यतिखेर आदम र हवाको समयमा मानिसहरू थिएन भट्काउने, मानिसहरू थिएन उनीहरूलाई अल्मलाउने, दुईजना मान्छे मात्रै थिए, आदम र हवा। तर शैतान त्यहाँ आइपुग्यो। आजको दिनमा तपाईँले हेर्नुभयो भने थुप्रै अल्मलाउने, तपाईँलाई परमेश्वरबाट भाग्ने, तपाईँलाई परमेश्वरबाट लुक्ने, परमेश्वरलाई तपाईँको जीवनमा बोलाउन नदिने थुप्रै कारणहरू छ, अनगन्ती कारणहरू छ। तर यतिखेर पनि तपाईँले भन्नुपर्छ, परमेश्वर मैले तपाईँको स्वर सुनेर म डराएँ होइन। तपाईँले परमेश्वर मैले तपाईँको स्वर सुने, मैले तपाईँको स्वर सुने बगैँचामा होइन, मैले तपाईँको स्वर चाहिँ मेरो हृदयमा, सङ्गतिमा, चर्चमा, उपस्थितिमा, मान्छेहरूको बिचमा मैले सुनेर म डराएँ होइन, म तपाईँको नजिक खुसीसँग आएँ भन्नुपर्छ। आमेन। म नाङ्गै छु भनेर म लुकेँ होइन, परमेश्वर तपाईँले मलाई धार्मिकताको वस्त्र पहिराइदिनु भयो र म खुसीको साथ लुकेँ होइन, म तपाईँको उपस्थिति लिएर आउँदैछु। आमेन, आमेन। तपाईँलाई लुक्नु जरुरतै छैन, खाँचै छैन। नलुक्नुहोस् परमेश्वरबाट। भन्नुहोस्, तपाईँलाई सङ्गति जानु नदिने, यो सङ्गति जानु नदिने, तपाईँलाई कटे सङ्गति जानु नदिने, चर्च जानु नदिने, त्यहाँबाट लुक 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 भाग भन्ने आत्मालाई तपाईँले भन्नुहोस्, गेट आउट, भागिजा, म परमेश्वरको उपस्थितिमा जान्छु, किनभने मेरो परमेश्वरको उपस्थितिमा चाहिँ आनन्द छ। त्यहाँ नाङ्गोपन छैन, त्यहाँनिर डराउनु पर्ने कुरो छैन, त्यहाँनिर लुक्नु पर्ने कुरो छैन। अनि परमेश्वरको उपस्थितिमा जब तपाईँ आउनुहुन्छ, तपाईँले त्यहाँनिर चाहिँ आनन्दको कुरा पाउनुहुन्छ, त्यहाँ लुक्नु पर्ने कुरा छैन। त्यसै कारण म तपाईँलाई भन्छु, do not hide from God. परमेश्वरबाट नलुक्नुहोस्, तपाईँको नानीहरूलाई नलुकाउनुहोस् परमेश्वरको उपस्थितिमा जानुबाट। तपाईँले परमेश्वरको उपस्थितिमा जानु बरु नानीहरूलाई ल्याउनुहोस् देखाएर। जवान छोराछोरीलाई तपाईँले सङ्गतिमा पठाउनुहोस्, नलुकाउनुहोस् घरमा, नलुकाउनुहोस् कुनै ठाउँमा लगेर, बरु तपाईँले परमेश्वरको उपस्थितिमा ल्याउनुहोस्। वचन तपाईँले हाम्रो वचन जुन बोलिन्छ त्यो वचनहरू मन परेर तपाईँ हेर्दै हुनुहुन्छ भने साथीलाई सेयर गर्नुहोस्, अनि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्, प्रतिक्रिया दिनुहोस् हामीलाई। हामी यसरी नै परमेश्वरको महिमा गर्नेछौँ। सबैलाई जय मसीह।